नमस्कार, म टेक नारायण भट्टराई। पावर न्युजको यो अङ्कमा संवाद प्रस्तुत हुँदैछ। मसँग एकजना अतिथि स्टुडियोमा हुनुहुन्छ। दुईवटा विषय अहिले नेपालमा निकै चर्चामा छन्। एक त भइहाल्यो नेकपा विवाद, दोस्रो विषय छ राजतन्त्रको माग सहित बढ्दो सडक प्रदर्शन, र तेस्रो तर छिटफुट चर्चाको विषय पनि छ जुन आजका हाम्रा पाहुनासँग पनि जोडिएको छ, त्यो हो नेपालमा गाँजामाथिको प्रतिबन्ध फुकुवा गर्ने बहस। यस गाँजा। यी तीन विषयमा हामी कुरा गर्नेछौँ। त्यसमा पनि नेकपा विवादमा हामी मुख्यतः केन्द्रित हुनेछौँ आजको संवादमा। भोलि मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक डाक्नु भएको छ। आफ्नै दल नेकपाको बैठकमा अनुपस्थित प्रधानमन्त्रीले अकस्मात सर्वदलीय बैठक बोलाउनु अर्थपूर्ण मानिएको छ। दलभित्रै एक्लिँदै गएका प्रधानमन्त्रीले कुनै अनपेक्षित निर्णय लिन सक्ने आकलन गरिएकै बेला डाकिएको यो सर्वदलीय बैठक झनै चासोमा परेको छ। यो विषयसहित नेकपा पार्टी विवादबारे आज हाम्रा अतिथिबाट सन्तुलित, परिपक्व र अनुभवमा आधारित विश्लेषण सुन्नेछौँ। आजका हाम्रा पाहुनासँग नेपालको दलीय राजनीति र संसदीय फाँटमा निकै लामो अनुभव छ। संसदमा अचेल उहाँ अक्कल झुक्कल बोल्नुहुन्छ, तर उहाँ बोलेपछि या त सबै चुप अर्थात् पेन ड्रप साइलेन्स हुन्छ, या त गडगडाहट हाँसोले संसद हल गुन्जिन्छ, या त टेबल ठोकेर उहाँलाई समर्थनको जनाउ मिल्छ। कि नबोल्ने, बोलेपछि असर छाड्ने उहाँको छवि बनेको छ। हो, हामीसँग हुनुहुन्छ नेकपा नेता बिरोध खतिवडा। मान्यज्यू, यहाँलाई स्वागत छ, कुशल मङ्गल हुनुहुन्छ।
धन्यवाद। एकदम ठिक।
दर्शकवृन्द, उहाँसँग हामीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जेल बसेको अनुभव पनि छ, त्यो पनि हामीले आजको संवादमा कहीँ न कहीँ प्रसङ्गमा जोड्नेछौँ। त्योभन्दा पहिले अहिले सुरुमै अहिले सर्वाधिक चासोको विषय बनेको छ, भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक डाक्नु भएको छ। आफ्नै दलको बैठकहरूमा उहाँ छलिनु भएको छ। अकस्मात सर्वदलीय बैठक फेरि उहाँले आमन्त्रण गर्नुभएको छ। यसलाई हामीले कसरी बुझ्ने, तपाईँले यसलाई के टिप्पणी गर्न चाहनुहुन्छ यो सन्दर्भमा?
यसलाई दुई भाग गरेर हेर्नुपर्ने हुन्छ। पार्टीका मिटिङ बैठक हो एउटा सिलसिला, आउने जाने नआउने, बैठकमा बस्छु भन्ने बस्दिनँ भन्ने, अनि फेरि बस्दिनँ भन्दा भन्दै बस्ने, अनि म अनुपस्थित हुन्छु भन्दा भन्दै पत्र मार्फत उपस्थिति जनाउने र त्यो बैठकले उपयुक्त निर्णय गरोस्
उपस्थित जनाउने भन्ने अपेक्षा राख्ने
भन्ने अपेक्षा राख्नुको अर्थ त्यो बैठकलाई इन्कार गरेको त होइन नि, स्वीकार गरेको हो त।
पनि मान्न मिलेन।
त्यो बैठक बस, तिमीहरू छलफल गर, त्यहाँबाट एउटा उपयुक्त निर्णय आओस्, त्यो निर्णय म स्वीकार्न तयार छु भनेर पत्र पनि पठाउनु भएपछि त्यसले त्यो बैठक उहाँले बहिष्कार गरे भन्न त मिलेन। त्यस कारण यो पार्टीसँग गाँसिएको एउटा पाटो हो, कुरो भयो। अब अहिले तपाईँले भनेको सर्वदलीय बैठक चाहिँ एज अ प्राइम मिनिस्टर यो पार्टीसँग गाँसिएको र पार्टी अध्यक्षको कुरो भयो। यद्यपि दुइटै पद उहाँको छ, तर
तर सोझो प्रश्न चाहिँ के गर्नु खोज्नु भयो होला त भन्ने कुरा चाहिँ
त्यही भने त्यसले गर्दाखेरि सर्वदलीय बैठक बेला बेलामा विभिन्न इस्युमा भइरहन्छन् र सामान्यतया अलिकति नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने पार्टी वा व्यक्तिले भनौँ ले चाहिँ नि खास खास इस्युहरू, नेसनल इस्युहरूमा सर्वदलीय बैठक गरिरहेको राम्रो। किन भन्दा त्यसले रेस्ट अनि अब अहिले हामीले नेसनल इस्यु भन्न सक्दाखेरि चाहिँ अहिले पनि कोरोना यथावत भएको हुनाले एउटा त्यसलाई भन्न सकिन्छ।
यति बेला नेसनल इस्यु पनि त्यस्तो नेसनल इस्यु त अहिले नेकपाको विवादै छ।
बिचमा परराष्ट्र सचिव आउने, परराष्ट्र मन्त्री जाने, यो नेपालको नक्सासँग गाँसिएर, भूमिसँग गाँसिएर, अनि त्यसपछि यी यस्ता यस्ता यी घटनाक्रमको हकमा थप आन्तरिक नेपालभित्र रहेका पार्टीहरू प्रमुख प्रतिपक्ष सहितको एउटा बल भनौँ न, बल लिएर चाहिँ नि जाँदाखेरि त्यसको भिन्दै अर्थ हुन्छ। विरोधका
भनेपछि अहिले दलभित्रै अलिकति चाहिँ अप्ठ्यारोमा पर्नुभएको प्रधानमन्त्रीले अब सर्वदलीयबाट चाहिँ आफूलाई राहत,
दलभित्र चाहिँ नि विवाद छ, त्यसैले यसलाई अहिले लुकाउनु पर्ने, अब यसलाई कसैलाई पनि ढाँट्न पर्ने, लुकाउनु पर्ने, इज्जत जोगाउनु पर्ने कुरो छैन। त्यसैले उहाँ दलभित्रको स्थिति भन्दा पनि म के बुझ्छु भन्दा एज अ प्रधानमन्त्रीको ड्युटीको हिसाबले उहाँले मलाई लाग्छ त्यस्तो एजेन्डा बाहिर नआए पनि मैले पनि ठ्याक्कै यो एजेन्डा भन्ने थाहा छैन, तर म के विश्वस्त छु भन्दाखेरि भने यिनै चिजको सेरोफेरोमा चाहिँ नि देशको राजनीतिक घटनाक्रमका विषयदेखि लिएर जे पनि हुनसक्छ, तर नेसन वाइज विषय वा छिमेकी राष्ट्रका सम्बन्धको विषयलाई लिएर नै बढी मलाई केन्द्रित हुन्छ भन्ने लाग्छ।
जस्तो सर्वदलीय बैठक प्रधानमन्त्रीले आह्वान गर्नु त एकदमै पोजिटिभ कुरा हो, त्यसलाई असान्दर्भिक, त्यसलाई चाहिँ अन्यथा मान्ने कुरो भएन। तर दलभित्रै चाहिँ प्रधानमन्त्री एक्लिँदै गएको बखतमा चाहिँ प्रधानमन्त्रीले दलभन्दा बाहिरबाट कतै समाधानहरू खोज्न थाल्नु भएको कि अहिलेको सङ्कटलाई चाहिँ आफूले चाहिँ अलिक सेफ ल्यान्डिङ त्यताबाट खोज्नु लाग्नुभएको हो कि
तपाईँको कुरोलाई त्यति बेला म मान्थेँ, यदि खुसुक्क एउटा निवास पुग्या भए, खुसुक्क एउटा निवास पुग्या भए, खुसुक्क कसैलाई यसो राति 10, 11, 12 बजेपछि भेट्न बोलाएको भए, अनि त्यो न्युज त्यो होइन, सुन मैले बुझेँ, बरु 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 त्यो खुसुक्कवाला कुरो चाहिँ बरु तपाईँले भने जस्तो त्यसका अनेक कोणबाट व्याख्या गर्न सकिएला।
होइन? खुसुक्क पनि भएकै हो, अस्ति भर्खर शेरबहादुर देउवालाई पनि बोलाएकै हो होइन।
अब यो ओपेनली सार्वजनिक रूपमा, त्यो पनि सर्वदलीयमा चाहिँ नि हाम्रो पार्टीको आन्तरिक द्वन्द्वकोबाट आफू यदि कारणवश अस्चिलोमा परेको महसुस उहाँले गर्न भएको रहेछ भने पनि सार्वजनिक रूपबाट देखिने गरी त्यसरी सहयोग माग्न जाने काम त सामान्यतया अलिकति पनि होसपूर्वक काम गर्ने मान्छेले त हुँदैन नि त्यो काम त। त्यस कारणले मलाई चाहिँ नि यो पार्टीमा आन्तरिक जीवनसँग रहेको द्वन्द्व अझ तपाईँहरूले भने जस्तो कमजोर बलियो, यो कारणले यो यसलाई छिचोल्न अथवा पार्टीको बल कमजोर हाल्न अरूको बल लिएर बलियो हुन भनेर सर्वदलीय बोलाएको चाहिँ नि म मान्दिनँ, त्यो म मान्दिनँ त्यो कुरो।
यद्यपि अब केही घन्टाको विषय भयो, भोलि 11 बजे सर्वदलीय बैठक छ, त्यसबाट अझ बढी प्रष्ट होला।
ठिक छ, ठिक छ।
तर पनि एउटा विश्लेषणको कुरा चाहिँ अहिले के पनि चर्चा छ भने प्रधानमन्त्रीले अब बिस्तारै अहिले जुन पार्टीमा आफू कर्नर परिरहनु भएको छ, अब आफ्नो चाहिँ फेरि एकचोटि हाइट बढाउन र एक खालको सर्वमान्य छवि स्थापित गर्नका लागि प्रधानमन्त्री बिस्तारै माहौल बनाएर आफू चाहिँ अब यो सक्रिय राजनीतिबाट प्रधानमन्त्री पदबाट चाहिँ राजीनामा दिने मुड पनि बनाउँदै हुनुहुन्छ भन्ने लाइनबाट पनि कुराहरू आएको भएर त्यसमा पनि केही तपाईँलाई आन्तरिक कुरा थाहा छ कि भनेर?
होइन, यो मन की बात भनेर अन्दाजमा भनेर बेमतलब म फस्ने, अर्काको मनको कुरो भन्ने, ज्योतिष भइदिने कुरो गर्ने भन्दा पनि राजनीतिमा कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भन्दा जस्तो राष्ट्रपति भेट्न गयो, त्यो ट्याक्कै नियमित भेट भयो भने राजनीति गाँसिने, राजदूत भेट्न आयो नियमित भेट भए पनि त्यो कुरो गाँसिने। अनि अर्को चिज भयो यस विश्लेषण गरेर अब अहिले सडकमा जुलुस निक्लियो, किन निक्लियो त्यो? कतै काङ्ग्रेस कम्युनिस्ट वा कसैको कसैको सपोर्टमा छ कि? अब एक एकवटा मान्छेले आफ्नो क्षमता अनुसारबाट व्याख्या विश्लेषण गर्ने र त्यसलाई त्यो सूचनालाई बाहिर लान खोज्नु, त्यसलाई अनौठो मान्न हुन्न। तर चाहिँ नि राजनीति गर्ने मान्छेसँग चाहिँ हरेक घटना चाहिँ जोडिन्छ जोडिन्छ त्यहाँबाट पनि, तर विश्लेषण कसले कसरी समीक्षा गर्छ त्यो चाहिँ अलग पाटोको कुरो हो।
समीक्षा र टिप्पणीकै कुरा गर्ने हो भने त अब प्रधानमन्त्री बिस्तारै चाहिँ अब यो आफ्नो दलबाट समाधान ननिस्किसकेपछि अब संसदलाई समेत तलमाथि पारेर पनि अगाडि
अनेक चलेको छ, भङ्ग गर्ने, सङ्कटकाल लागू गर्ने।
त्यस्तो सम्भावना देख्नुहुन्छ संसद भङ्गको?
अनि म मान्दिनँ, नेपालको संविधानले कुनै पनि त्यस्तो बाटो दिएको छैन। नक्कली सङ्कटकाल लाउनु भएन अथवा संसद भङ्ग गर्न त्यहाँ संविधानले खण्ड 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 दिएको छ। सरकार बन्ने, सरकार कुन बेला विघटित भयो भने अर्को सरकार बन्न अवसर दिने, त्यो अवसर पाएर भएन भने लार्जेस्ट पार्टीलाई दिने, लार्जेस्ट पार्टीले विश्वासको मत लिन सकेन भने अनि बल्ल चुनावमा जाने, त्यसको स्टेप बाई स्टेप दिएको छ। त्यस कारणले योभन्दा अस्तिको अघिल्लो संविधानमा हाम्रो गिरिजा बाबुले भङ्ग गरे जस्तो, कसले भङ्ग गरे जस्तो अहिले त्यो परिकल्पना छैन। त्यस कारणले हामी हिजो अस्तिकै ढङढङ्गीबाट पनि कैयौँ व्याख्या गरिरहेका छौँ, कैयौँ व्याख्या गरिरहेका छौँ। अब कैयौँले चाहिँ मान्छेको स्वभाव बानी व्यवहार हेरेर कतै जबरजस्ती ठोकिदिने हो कि, पछि अदालतमा मुद्दा चल्दै गर्छ, आफ्नो जिन्दगी पनि चल्दै गर्छ। अब त्यस्तो ढङ्गबाट पनि मान्छे व्याख्या गर्ने मान्छेहरू छन्। त्यो मान्छेको स्वभावगत रूपले कतिले हाम्रो केही कमेन्ट जिद्दी भन्छन्, कतिले अत्यन्त नरम मनको मान्छे हो बाहिरबाट हेर्दा मात्रै त्यस्तो भन्छन्। अब त्यसले गर्दा कतिले सपना बाँड्न सक्ने मान्छे भन्छन्, कतिले झुटो सपना बाँड्यो भन्छन्। अब यो त आफ्ना कुराहरू हुन्। त्यसैले यो भङ्ग गर्ने, सङ्कटकाल लाग्ने यो कुरोसँग मलाई विश्वास छैन।
अहिले भर्खरै आएका मिडिया कभरेजहरूलाई हेर्ने हो भने प्रधानमन्त्रीका प्रेस सल्लाहकारले दिएको सूचना अनुसार प्रधानमन्त्रीले अहिले सर्वदलीय बैठक बोलाउनुको उद्देश्य यो अहिले सडकमा चाहिँ गणतन्त्र विरोधी राजावादीहरूको आन्दोलन चर्किरहेको छ, अब यसलाई जुन परिवर्तनका साझेदार शक्तिहरूको बुझाइ के छ त्यसबारेमा धारणा पनि बुझौँ, अनि अब यसलाई कसरी डिल गर्ने भन्ने सन्दर्भमा यो आन्दोलन सडकमा उर्लिरहेको आन्दोलन को प्रतिक्रियामा चाहिँ यो बैठक भयो भनेर पनि उहाँको टिप्पणीहरू आएको छ नि।
यो कि हामी भ्रममा छौँ, हामीले बलियो मजबुत गणतन्त्र ल्यायौँ कि भाग्योदय चिट्ठामा हामीलाई गणतन्त्र आयो भन्नु पर्यो, हामीले थाम्न सकेनौँ भन्नु पर्यो, यसको जग नै कमजोर छ भन्नु पर्यो। अन्यथा चाहिँ नि अहिले तपाईँले भने जस्तो निक्लेका केही छिटपुट जुलुसबाटै हामी यो तहमा सर्वदलीय छलफल गर्ने तहमा यसलाई एजेन्डा बनायौँ भने तपाईँ बुझ्नुहोस् हामी साह्रै कमजोर जगमा रहेछौँ।
तपाईँको मतलब अहिले नै यो जुन आन्दोलन भइरहेको छ त्यसलाई चाहिँ एटेन्सन दिइहाल्नु पर्ने त्यस्तो विषय होइन।
त्यो हुँदै होइन, हुँदै होइन। त्यसमाथि पनि सरकारको तहबाट, एउटा रुलिङ पार्टीको अथवा प्रधानमन्त्रीको तहबाट ल आपद विपद पऱ्यो भनेर सर्वदलीय गुहार्ने उहाँले हुन्छ जस्तो लाग्दैन। यदि कसैले त्यस्तो सल्लाहकारले सल्लाह दिएका हुन् भने पनि यो गलत सल्लाह हुन्छ।
सर्वदलीयको यो एजेन्डै बन्नु हुँदैन यति बेला, झन् बढी त्यसलाई प्रायोरिटी दिएको ठहर छ।
यो एजेन्डै बन्नु हुन्न। यो एजेन्डा बन्नु भनेको त प्रायोरिटी दिनु हो, प्रोत्साहन दिनु हो।
प्रधानमन्त्रीले प्रोत्साहन दिन पनि त सक्नुभयो नि त कि
त्यस्तो त्यो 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 काल्पनिक कुरोमा हामी नजाउँ त्यो। त्यसैले यो हुँदै हुँदैन।
प्रधानमन्त्रीले यो
यदि कसैले सल्लाह दिएर उहाँ जस्तो कन्भिन्स हुनुभएको भने त्यो सल्लाह दिने मान्छे पनि गलत हुन्छ। यो
प्रधानमन्त्रीले त्यसलाई चाहिँ प्रश्रय दिनु, गणतन्त्र विरोधी आन्दोलन चल्दा प्रधानमन्त्री मनमनमा खुसी हुन पनि त मिल्यो नि
बरु एउटा बहस चाहिँ होइन, एउटा होइन नि, पार्टीभित्रै संसदमा पनि बहस गर्ने भन्दा नि पार्टीभित्रै एउटा सानो तहभित्र वा माथिल्लो तहभित्र चाहिँ एउटा चाहिँ सल्लाह गर्न के सकिन्छ मेरो विचारमा भने, हिजो पञ्चायत व्यवस्थामा हामीले राजाको विरोध गर्नु पर्दैन थियो, व्यवस्थाको विरोध गरेर अधिकार माग्दाखेरि मात्रै पनि चाहिँ हामी जेल जानु पर्थ्यो। लुकेर बैठक गरेर थाहा पायो भने पनि हामी जेल जानु पर्थ्यो। अर्थात् व्यवस्था र राजासँग गाँसिएका साना घटना बापत पनि हामी जेल जानु पर्थ्यो। भनेपछि अहिले चाहिँ नि यत्रो आन्दोलनबाट आएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता अथवा यस्ता अनेकौँ चिजहरू जे छन् त्यसको विरुद्धमा सडकमा खुलेआम जिन्दाबाद र गणतन्त्रलाई मुर्दाबाद भनेर हिँड्ने कुरोको हकमा चाहिँ नि यो यसको पनि त एउटा केही सीमारेखा त हुनु पर्ला नि त, यसको पनि एउटा सीमारेखा हुनु पर्ला।
भनेको तपाईँको अर्थ चाहिँ यो जुन विरोध भइरहेछ
प्रतिबन्ध लाउने, जुलुसै बन्द गर्ने भन्ने तहको मेरो कुरो होइन, तर यसका पनि एउटा सीमा त होला नि त।
त्यो त अब नेताहरूले भाषण गरे अनुसार, चुनावी नारा दिए अनुसार डेलिभरी दिन सकेनन्, झन् परिवर्तनपछि झन् बढी भ्रष्टाचार हुने, झन् बढी चाहिँ लुटतन्त्र मच्चिने, जनताको जीवनस्तर झन् खस्किने, गरिबीको सूचकाङ्कमा झन् खराब हुने, भ्रष्टाचारको सूचकाङ्कमा झन् खराब चाहिँ स्थिति आउने भइसकेपछि जनताले चाहिँ फेरि वाक्क दिक्क भएर
व्यक्तिगत नेकपा यसो हुँदो रहेछ। हेर्नुहोस्, राम्रा कामहरू भनेको चाहिँ नि जय जयकार हुँदो रहेछ, हुन जरुरी पनि छैन भन्छु। त्यो चाहिँ महसुस गर्ने कुरो हो, त्यो महसुस गरेर खास खास बेलामा अभिव्यक्ति दिने हो।
हो।
चुनावका बेलामा, कुनै सभा गरेको बेलामा 10,000 अनुमान गरेको ठाउँमा 20,000 आइदिएर त्यो राम्रो काम गरेको फिलिङ दिएपछि नेकपाले आमसभा गर्दैछ भनेपछि हामी 10,000को अनुमान गर्छौँ, तर पिपुल त खुसी भएर 20,000 आइदिन्छ। भोट हामी 10,000 पाउँछौँ भन्ने अनुमान गर्छौँ, 15,000 आइदिन्छ। हो, त्यसरी त्यो रिटर्न लिनुपर्छ। मैले यो गरेँ भनेर यो गरेँ यो गरेँ भनेर आफूले आफूलाई तारिफ गर्ने, जस्तो म पनि एउटा प्रतिनिधि हुँ, मैले जनताबाट के यत्रो पार्टीलाई भोट नदिएर मलाई किन जिता भनेको, मैले नेकपालाई किन जिता भनेको म तिमीहरूको काम गर्छु भनेर भोट लिएर मैले त त्यो ड्युटी लिएर आएँ। जब मैले त्यो ड्युटी लिएर आएपछि सुशासन दिएका कुरा, विकास दिएका कुरा, पुल दिएका कुरा, सडक दिएका कुरा, यो मेरो ड्युटीभित्रको कुरो हो। यसमा हत्तनपत्त जिन्दाबाद भन्नु पर्ने, किन त्यो मेरो कर्तव्य गरे हो मैले। बरु कहाँनिर कराउनु पर्छ भन्दा गरिनँ भने हो। अब तपाईँले भनेको भ्रष्टाचार बढेको, के गरेको के गरेको के गरेको के गरेको कुरो चाहिँ नि हो, यो चाहिँ कुरो किनभने हामीले गर्दिनँ भनेर आएको, हामीले गर्दिनँ भनेर आएको चिजमा किन कुशासन छ, किन भ्रष्टाचार छ, किन यत्र विवाद उठेका छन्, हो यो सबै कुरो चाहिँ जनतालाई उठाउने अधिकार छ र विपक्षीलाई पनि उठाउने अधिकार छ, मतदातालाई पनि उठाउने अधिकार छ। यसलाई हामीले रेस्पोन्स गर्नुपर्छ र हामी जनप्रतिनिधिको नाताले पनि यदि जनतामा बाँचेर फेरि फेरि चुनाव जितेर आउने हो भने हामीले चाहिँ आफूले गरेका काम लानु सँगसँगै जिन्दाबाद भन्ने शब्द नभए पनि पोजिटिभली यति काम भएका छन्, तर यति काम नराम्रो भएको छ भनेर हामीले सदनमा बोल्न पनि पर्छ, पार्टी बैठकमा भन्न पनि पर्छ, होसियार गराउन पनि पर्छ।
ओके, म मान्यज्यू यहाँनिर तपाईँले अघि चाहिँ जुन गणतन्त्र विरोधी राजतन्त्रवादीको जुन सडक आन्दोलन चलिरहेको छ यसलाई यति धेरै एटेन्सन दिनु हुँदैन भन्ने लाइनमा तपाईँले कुरा गर्नुभयो र म साथीहरूलाई यदि हामीसँग छ भने एउटा कार्टुन छ नागरिक दैनिकमा आज रबिन सामीको एउटा कार्टुन थियो, सडकमा गणतन्त्र मुर्दाबादको नारा लागेको चाहिँ यो कार्टुनमा देखिन्छ।
हजुर,
अनि गणतन्त्र मुर्दाबाद भन्दा प्रधानमन्त्री खुसी भएर मुट्ठी उठाएर मुर्दाबाद मुर्दाबाद भनेको त्यहाँ देखाइएको छ र तस्बिरमा राष्ट्रपति मुसुक्क हाँसेको तस्बिर देखिन्छ। यसलाई इसारा नै पनि काफी छ।
अब यो कार्टुन, बरु यो कार्टुन भन्ने चिज एउटा धेरै चिज बोल्न नि खोज्छ। एउटा कार्टुनले धेरै चिज बोल्छ, दुई चार पन्नाको कथा बोल्छ, राजनीतिको यथार्थता बोल्छ, व्यक्तिको चरित्र बोल्छ, सङ्घ संस्था पार्टीका चाहिँ आचरण बोल्छ, नेतापिछेका आचरण भने कार्टुनले एउटा कुरो कहिलेकाहीँ कार्टुनले चाहिँ समाजमा चलेको विभिन्न प्रकृतिबाट चलेको हल्लालाई पनि प्रतिनिधित्व गर्छ होइन। अब मलाई यो कार्टुन किन आयो होला जस्तो लाग्छ भन्नुहुन्छ भने कहिले केपी ओली गणतन्त्रको पक्षमै थिएन भनेर कैयौँ मान्छेले लेखिरहेको हुन्छन्, गणतन्त्रको पक्षमै थिएन केपी ओली, बाध्यता हो। सङ्घीयता यी दलहरूको नारै होइन। गणतन्त्र आएपछि अरू अरू कुनै तराईवादी दलहरूले ल्याएपछि सङ्घीयतामा गएका हुन्। त्यसले सङ्घीयताप्रति पनि यिनीहरूको रुचि छैन, रुलिङ पार्टीको नाताले कम्युनिस्ट पार्टीको रुचि छैन, गणतन्त्रप्रति केपी कम्युनिस्टको रुचि छैन, अथवा यस्तै अन्य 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 कुराहरू। अनि सङ्घ र प्रदेशको अधिकार बाँडफाँडमा केन्द्र हाबी हुने, प्रदेशलाई अधिकार दिएन भनेर मुख्यमन्त्रीहरू पनि कराउने, अनि त्यस्तै यस्ता यस्ता चिजहरू हेरेर को सिलसिलालाई मिसाएर अहिले तपाईँले भने जस्तो गणतन्त्र मुर्दाबाद निक्लिया जुलुसलाई अब के उनीहरूले मात्रै मुर्दाबाद भने हो र हाम्रो प्रधानमन्त्री पनि मुर्दाबाद पक्षको हो नि भन्ने ढङ्गले कुनै कार्टुनिस्टलाई एउटा एक किसिमको कल्पना लाग्यो।
लाग्यो। तर अहिले व्यापक स्तरमा चाहिँ प्रधानमन्त्रीलाई यो चाहिँ गणतन्त्र विरोधी जुन आन्दोलन चलिरहेछ उहाँलाई न्यानो लगाइरहेछ भन्ने कोणबाट चाहिँ धेरैले त्यसरी टिप्पणी गरेको र तपाईँ अहिले आफैले पनि भनेको कुरा चाहिँ के तर्फ इसारा दिइराख्नु भएको छ भने भोलि यदि सर्वदलीय बैठक बोलाइएको र त्यसमा चाहिँ यो सडकमा भइरहेको आन्दोलनलाई पनि एटेन्सन दिने हो भने चाहिँ प्रधानमन्त्रीले यो आन्दोलनलाई बढावा दिन खोजेको भन्ने ठहर छ, तपाईँले पनि भन्नुभयो।
होइन, कहिलेकाहीँ त महत्त्वै दिन नपर्ने चिजलाई चाहिँ नि महत्त्व दिएर बोल्यो भने, जस्तो एकछिनलाई मान्नुहोस् प्रधानमन्त्रीले ठुल्ठुला इस्युहरूमा बोल्ने हो पार्लियामेन्टमा पनि बाहिर पनि। अब एकछिनलाई मान्नुहोस् हामी 275 जना पार्लियामेन्ट मेम्बर छौँ, अपोजिसनमा त्यतिकै छन्। एउटा कुनै मेम्बरले विभिन्न बेलामा एउटा आवाज उठाइदेला, प्रधानमन्त्री रोस्टरमा गएर त्यो मेम्बरको विरुद्धमा बोल्न थाल्यो भने शेरबहादुर देउवाले भनेको कुरो उहाँले खण्डनमा ओर्लिनु तजबिसेक त्यो मिल्दो हुन्छ समकक्षीहरूको हकमा। अब एउटा कुनै मेम्बरले बोलेको कुरोको हकमा नि तत्तर ममा गएर ओर्लिदिनु भयो भने त्यो सुहाउँदो हुँदैन नि। हो, त्यस्तै गरी कुनै पनि चिजको हकमा अहिले यत्रो यो अहिले भएका सानातिना जुलुसलाई आधार बनाएर चाहिँ नि त्यसलाई नै एजेन्डा बनाउन गयौँ भने हामी भित्री रूपले अलिकति कमजोर रहेछौँ, अर्को शब्दमा भन्दा खोक्रो रहेछौँ, हाम्रो जग बलियो रहन्छ भन्ने अर्थ पनि निक्लिन सक्छ। त्यसैले त्यो मलाई लाग्छ त्यो काम उहाँले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँलाई यो अहिलेको जुन सडकमा भइरहेको प्रदर्शन स्वतस्फूर्त लाग्छ या प्रायोजित लाग्छ? यसको चाहिँ यसलाई कसरी तपाईँले हेर्नु भएको छ?
यसो होइन, यसको पछाडि यदि म दलीय राजनीति गर्दै आएको, आन्दोलनबाटै आएको, विद्यार्थी बेला 36 सालदेखि आएको, अनेक कारणले गर्दाखेरि एउटा भ्याकुम भन्ने हुन्छ हेर्नुहोस्, अब हावा जुन खाली भएपछि त्यहाँ कुनै न कुनैबाट त्यो पूर्ति हुन्छ।
किनभने तपाईँ त लामो दलीय राजनीति
सामान्यतया चाहिँ हाम्रो जस्तो देशहरू जो अझ विकसित भइसकेका छैनन्, सडकमा सडक भनेको चाहिँ कुनै न कुनै ढङ्गबाट कसै न कसैले चाहिँ नि
अकुपाई गरेर राख्छ
गर्नुपर्छ। अब भयो कि हामी रुलिङ पार्टी भयौँ, हाम्रो जनवर्गीय सङ्गठनदेखि लिएर सबै ठन्डाराम हिजो 50 पैसा तेलको मूल्य वृद्धि हुँदा आकाशै खसे जसरी जुलुस हुन्थ्यो, अब अहिले अत्तोपत्तो केही छैन।
हुन्थ्यो।
हिजो कुनै एउटा इस्यु आउँदाखेरि हुन्थ्यो, अहिले अत्तोपत्तो छैन। यो भनेर मैले जुलुस निकाल भन्न खोजेको होइन। भनेपछि रुलिङ पार्टीको धर्म निर्वाह गरेर हामी सुत्यौँ। अपोजिसन हुने बित्तिकै फेरि यही काण्डहरू हामीलाई महाभारत हुने गरी काण्ड बन्छन्। रुलिङ पार्टीको चाहिँ समस्या त्यो हुँदो रहेछ। अब बाँकी र अपोजिसन, काङ्ग्रेसले नै सडक लिएको छैन, जिम्मेवार प्रतिपक्ष भनेर भएछ, सिद्धियो। अब त्यसपछि मधेसवादी दलहरू अलिअलि मधेसमा ठुल्ठुला गतिविधि गरे पनि त्योभन्दा माथिल्लो बेल्टमा छैन र तराईमा पनि अहिले छैन, अब त्यो पनि सिद्धियो। भने अब भ्याकुम यहाँ रहेका असन्तुष्टि सायद कोरोनाकै कारणले असन्तुष्टि होला, रोजगारी र नोकरीका कारणले होला, तलब नपाएको कारणले होला, कतिका नोकरी खुस्केका कारणले होला, अथवा हिजो हामीले चुनावमा बोलेका कुराहरू अहिले नतिजा नदेखेर होला। हामीले त नतिजा आउँदैछ भनिरहेका छौँ, अब मान्छेलाई आउँदैछ भन्ने प्रतीक्षा गर्ने धैर्यता नहोला।
त्यसमा अहिले यसलाई त्यति धेरै सिरियसली लिनु परेन, अहिले खाली भएको हिसाबले त्यो
सुन्नु हो, मैले भन्नु खोजेँ त्यो भ्याकुम गरियो एक। अर्को कुरो हिजो पञ्चायत व्यवस्था विरुद्ध हामीले कति दुःख गर्यो भन्ने कुरो कति वर्ष भयो भन्नुहोस् त। अब यो कुरो भएको 46बाट जोड्नुहोस्, 56, 66, 76, 30, 31 वर्ष हो। अब त्यो पञ्चायती व्यवस्था के थियो भन्ने नबुझे हामीले राणाकाल परे जस्तो। मैले बच्चामा राणा शासन भनेर पढ्दा मलाई अचम्म हुन्थ्यो, बडो भयावह चिज पो रहेछ त्यो भनेर, तर मैले भोगिनँ। त्यस्तै गरी उनीहरूले पञ्चायत भन्छौँ हामी अहिले पनि भाषण गर्दाखेरि, त्यो अहिले अब 31 वर्ष भएछ भन्नुहोस् ल, त्यो बिचरो 10 वर्षसम्म हुँदा नि उसलाई ज्ञान छैन नि, भने अहिले 41 वर्ष भयो त्यो मान्छे। अब पनि उसलाई यत्रो दुःख गरेर पञ्चायत ढालेर हामीले बहुदल ल्याएको हो, त्यस कारणले भनेर उसलाई त्यो रुचि छैन। उसलाई रुचि के छ भन्दा ऊ त अहिले टिभीको स्क्रिनमा सबै ठाउँमा समाचार मिडिया अनलाइन कहाँ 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 विश्वभरिका खबर, विश्वका दृश्य, विश्वका आम्दानी, पर क्यापिटा इन्कम, स्वास्थ्य स्थिति के छ, कस्तो के छ, सडकदेखि लिएर त्यहाँका नेताहरूको हाउभाउ, विचार व्यवहार, यो सबै ऊ जानकार छ र उसले त्यो यहाँ पनि खोज्छ। ऊ यहाँ बसे पनि उसले जापान, अमेरिका, बेलायत, युरोप, जर्मनी नै खोज्छ उसले यहाँ।
जस परिवर्तन खोज्ने स्वाभाविक।
अनि उसको मन वचन कर्म त त्यहाँ पुगिसक्यो नि। मानव अधिकार भनेको यहाँसम्म छ भन्ने बुझिसक्यो, बच्चाको अधिकार, महिलाको अधिकार, यो त उसले त सबैतिरबाट पढेर लेखेर बुझेर हेरेर जानिसक्यो। जबकि म बच्चा हुँदाखेरि अमेरिका छ रे भन्ने मात्रै सुन्थेँ, जान नपाए पनि टिभीमा त हेर्न पाएको छैन अहिले हामीले। भनेपछि हो यो जमात जुन छ, यो जमात सबभन्दा अहिले चाहिँ नि तपाईँको निर्णायक छ र उसलाई राजावादी कुन, कम्युनिस्ट कुन, काङ्ग्रेस कुन, प्रजातन्त्र के, गणतन्त्र के भन्ने कुरो भन्दा पनि अहिलेको युवा जमातलाई चाहिँ हामीले कुरो बुझाउन सकेनौँ, स्थिति बुझाउन सकेनौँ, गणतन्त्रका मर्म बुझाउन सकेनौँ, विकास प्रक्रियाका स्टेप बुझाउन सकेनौँ भने चाहिँ नि त्यो असन्तुष्टिलाई क्यास गर्छ।
निर्णायक छ।
किन भन्दा हिजो अस्ति पनि हामीले पञ्चायत विरोधी असन्तुष्टि क्यास गरेको, काङ्ग्रेस सत्तामा भएमा काङ्ग्रेस विरोधी असन्तुष्टि क्यास गरेको हामीले, त्यस्तै गरी चाहिँ काङ्ग्रेसले हाम्रो विरोधी असन्तुष्टि क्यास गरेको हो भने अहिले पनि गणतन्त्र विरोधी, गणतन्त्रलाई काङ्ग्रेस र कम्युनिस्टसँग जोडेर त्यो असन्तुष्टिलाई क्यास गरेर व्यवस्थाकै विरुद्धमा प्रयोग गर्न प्रयत्न गर्छन् त।
जो यहाँ अहिलेको जुन अहिले गणतन्त्र विरोधीको के थाहा यो सफल होला कि तपाईँहरू जसरी सफल हुनुभयो,
अब त्यसरी त म भन्न सक्दिनँ, किन भन्दा विश्वकै विकसित प्रणाली हो पञ्चायत।
जनताले चाहेको हुँदैछ भने
विश्वभरि न पञ्चायत र राजतन्त्र भनेको विश्वमै नभएको प्रणाली, विश्वमा राजतन्त्र क्रमशः सिद्धिँदै गएको, पञ्चायत विश्वमै नभएको प्रणालीभित्र पर्थ्यो र हाम्रो त्यही पनि लामो लडाइँ लड्नु पऱ्यो, त्यो भयो। अब अहिले सुन, अहिले चाहिँ विश्वमा भएको प्रणालीले यो भएको हुनाले सुधारका कुरा हुन सक्ला, तपाईँले भने जस्तो विरुद्धको सम्भावना छैन।
जस तपाईँ अहिले सम्भावना चाहिँ देख्नुहुन्न। ओके, अब चाहिँ मान्यज्यू, अब यहाँ लामो आफ्नो राजनीतिक करियर, एकदमै अनुभवी नेता पनि हुनुहुन्छ। अहिले नेकपामा सत्तारूढ दलमा विवादको चुरो के जस्तो लाग्छ र यसको समाधान चाहिँ के होला?
विवादको चुरो भन्नुहुन्छ भने मैले एउटा मात्रै भन्यो भने त्यो मिल्दैन। धेरै असन्तुष्टिहरू जम्मा भएर यो चाहिँ म विस्फोट भएको भन्छु। यो धेरै असन्तुष्टिहरू जम्मा भएर विस्फोट भयो। असन्तुष्टि कोसँग हुन्छ भन्दा जो सबभन्दा माथि छ असन्तुष्टि उसँग हुन्छ। हाम्रो परिवारमा पनि त लुगा, खाना, चिउरा, मासु, मिठाई खान पाएन भने गार्जेनसँगै हामीले असन्तुष्टि गर्ने हो भने जस्तै राजनीतिमा पनि सरकारमा पनि चाहिँ यो सबै कुरो चाहिँ असन्तुष्टि विभिन्न जम्मा भएको एउटा विस्फोटको स्थिति हो। त्यसमा अन्तर्संवादको कमी, मिटिङ बैठकको कमी, एक अर्कालाई चाहिँ विश्वासको कमी, शङ्काले हेर्ने चाहिँ तरिकाहरू, अथवा अलिकति शक्तिमा आउने बित्तिकै हेप्ने कुराहरू, अथवा समकक्षीहरूसँग समकक्षीको व्यवहार नहुने कुराहरू, अथवा पार्टीले सरकार बनाएपछि सरकार र पार्टीमा संवाद कम हुने। अब हुँदा हुँदा बहस त कहाँसम्म पुग्यो भन्दा सरकारले चाहिँ पार्टी चलाउने हो कि तहसम्म, सरकार पार्टीसँग जोडिँदैन भन्ने तहसम्मका बहसहरू सिर्जना हुने। केही केही भुइँफुट्टा मान्छेहरूले बहस कसरी सिर्जना गरिदिएका छन् भन्नुहुन्छ भने जितुन्जेल पो पार्टीको हुन्छ त, सरकारमा गएपछि त सरकार प्रधानमन्त्री भएपछि त काङ्ग्रेसको पनि प्रधानमन्त्री हो, राप्रपाको पनि प्रधानमन्त्री हो, जनताको पनि प्रधानमन्त्री हो, भोट हाल्नेको पनि प्रधानमन्त्री हो, नहालेको पनि प्रधानमन्त्री हो। अनि उप त्यो प्रधानमन्त्री पार्टीको भएर बस्न पाउँछ? पाउँदैन। त्यो पार्टीको हुँदैन। प्रधानमन्त्री भएपछि पार्टीको हुँदैन, उसले स्वतन्त्र ढङ्गले 5 वर्ष काम गर्न पाउनुपर्छ भनेर यस्ता बहुलट्ठी तर्क गर्ने मान्छेहरू पनि छन्, जसले चाहिँ नि आगोमा घिउ हाल्ने काम गरिरहेका छन्। जसले आगोमा घिउ हाल्ने काम, कस्तो स्टेप भयो, कति सजिलो छ हेर्नुहोस् त। चुनाव, पार्टीको उम्मेदवार, पार्टीको घोषणापत्र, पार्टीको विजय, विजयी पार्टीको संसदीय दल, त्यो दलले प्रधानमन्त्री बनायो। कति स्टेप वाइज कुरो छ। अब फेरि अब पछि आउनु दुई वर्षको चुनावमा हामी फेरि नेकपाको घोषणापत्र लान्छौँ, फेरि चुनाव टिकट दिन्छौँ, फेरि चुनाव जित्छौँ, अल्पमत आए प्रतिपक्षमा बस्छौँ, बहुमत आए फेरि हामी नेकपाको सरकार बनाउँछौँ। कसको? नेकपाको। कहाँबाट? नेकपाको संसदीय दलबाट। जसले पठायो उसले फिर्ता बोलाउन पाउँछ कि पाउँदैन भन्ने कुरो त प्रश्नै आएन नि। संसदले बनायो, संसदले फिर्ता बोलाउन सक्छ, पार्टीले बनायो, पार्टीले फिर्ता बोलाउन सक्छ, पार्टीले जिम्मा दियो।
म त्यही भन्नु खोजेको, को निर्णायक त प्रधानमन्त्रीलाई?
अब पार्टी निर्णायक हो नि, पार्टी निर्णायक हो, तर त्यसका विधिहरू छन्। म संसदको उम्मेदवार पार्टीको टिकटबाट भएको हो, तर मैले भोट सबैको पाएको हो। फरक छ कुरो बुझ्दा बुझ्दा जसरी व्याख्या गरे नि हुन्छ। म पार्टीको उम्मेदवार हो, तर भोट मैले सबैको पाएको।
ओके,
अब मैले जितेँ, जितेपछि म नेकपा एमालेको जिल्ला पार्टी कार्यालय, नेकपाको जिल्ला कार्यालय नगइकन मलाई सबै जनताले भोट दियो, म जनता मान्छे, पार्टी मतलब छैन भनेर म हिँडेँ भने भोलि फेरि म इलेक्सन लड्न जाने आधार त भइ चाहिँ के हो? एकछिन त मलाई रमाइलो होला, 5 वर्ष म पार्टीको नियन्त्रणबाट बाहिर बस्न पाउँदा कम आनन्द हुन्छ र।
जस्तो पार्टी विवादको यहाँले भन्दै हुनुहुन्थ्यो कि यो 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 चाहिँ कुनै नीतिगत कुनै सैद्धान्तिक विषय भन्दा पनि यो चाहिँ आपसी रिस रागकै।
अघि मैले भने त्यसमाथि हो, छ होइन होइन यो यो गलत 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 अलि धेरै छ त्यसमा रिस राग भन्दा पनि असन्तुष्टि छ।
तपाईँसँग मैले बोल्दाखेरि गरे व्यवहारको असन्तुष्टि होला, नमस्कार गर्दाखेरिको स्टाइलका कुरा होला, तपाईँको घरमा आउँदाखेरि तपाईँले मलाई चिया खाँदाखेरि कस्तो व्यवहार गर्नुभयो त्यो होला, तपाईँले मलाई ढोकामा कति कुराउनु भयो, ती कुरा पनि मनमा त मान्छे हो नि, मनमा त गर्छ नि। हो त्यस्ता त्यस्ता कुराहरू चाहिँ प्रधानमन्त्रीले भनेको कुरो कति कति कुरो पार्टीले नगरिदिएर उहाँको चित्त दुख्या होला, पार्टीले भनेको कुरो पनि प्रधानमन्त्रीले नटेरेर पार्टीको चित्त दुख्या होला। हो यी सबै चिजको सम्मिश्रणको रूपबाट यो विस्फोट बाहिर भयो र तपाईँले यो मलाई प्रश्न सोध्न पाउनुभयो। त्यस कारण हाम्रा सुन्नुहोस्, हाम्रा चल्ने विधान छ हामीसँग। तपाईँलाई म सब जनताले बुझ्ने भाषामा भनिदिन्छु म। झापाको झलनाथ खनाल, झापाको केपी ओली, चितवनको प्रचण्ड, रौतहटको माधव नेपाल, सिन्धुपाल्चोकको अमृत बोहरा, आसामको भीम रावल, काठमाडौँको अष्टलक्ष्मी शाक्य, अथवा यी मान्छे एकै ठाउँमा केले जम्मा गर्यो? न आमापट्टि, न बाउपट्टि, न नाता गोता, न छिमेकी, न एउटै स्कुलमा पढाए, न एउटै क्याम्पसमा पढाए। यसलाई एउटा विचारले जम्मा गर्यो। अनि यी विचारले जम्मा गरेर मान्छे चल्ने कसरी त? मेरो घरमा मेरो बाउले मलाई हप्काउन सक्छ, अधिकार छ, म डराउँछु पनि। तर यी यसरी जम्मा भए मान्छे एकसँग अर्कोले डराउनु पर्ने कारण के? अनि सँगै हिँड्नुपर्ने आधार के भन्दा सँगै हिँड्न त हामीलाई विधानले बाँधेको छ। हामी यसरी गर्ने, बैठक यसरी गर्ने, सल्लाहले काम गर्ने, निर्णय भएको कुरा लागू गर्ने, अल्पमत बहुमतको मातहतमा रहने, यो सिस्टमबाट हामी जाउँ भन्दा सहमत भएपछि हामी प्रगतिशील विचार भएर हामी कम्युनिस्ट पार्टीतिर लाग्यौँ, प्रजातान्त्रिक विचार हुने भने काङ्ग्रेसतिर लागे। संविधान हामीले बनाए होइन, यो अहिले सुन्नुहोस्, अहिले संसदले पास गरेको कानुन हामीले बनाए होइन, त्यो बनाउन्जेलसम्म मलाई जे पनि लेख्ने अधिकार छ। हेर्नुहोस्, अनेकौँ चिज लेखेर मैले जारी नगरुन्जेल, तर जुन दिन मैले जारी गरेर सही गरेँ त्यो संविधानको धाराले मलाई नै खान्छ। ए हिजो मैले पास गरेको त आज मलाई समात्न गिरफ्तार गर्न आउने भनेर मैले भन्न पाउन्न।
ओके, अब
सुन्नु, त्यस कारणले पार्टी पनि त्यही अनुसार चलेपछि यी सबै कहाँ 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 मान्छे, डडेलधुराको शेरबहादुर र मोरङको गिरिजाप्रसाद कोइराला एकै ठाउँमा बसे। केले उनीहरूलाई बाँध्यो भन्दा सिद्धान्तले एउटा, विचारले एउटा, चल्ने विधिले बाँध्यो। अनि जहाँ यो चिजमा चाहिँ खटपट हुन्छ, विधिमा हामी चल्न छोड्छौँ, विचारमा चल्न छोड्छौँ, त्यसपछि चाहिँ नि त्यो समूहमा द्वन्द्व हुन्छ, बहस हुन्छ, र त्यो बहसले कि एउटा निष्कर्ष निकाल्छ कि त्यो बहसले विभाजनतिर लान्छ।
तर अहिलेको खास विवाद चाहिँ दुई अध्यक्ष, ठुलो जेटका दुई पाइलट होइन, प्रचण्ड र ओली बिचकै आपसी टकराव, उहाँहरूको आफ्नो आफ्नो चाहिँ को हाबी हुने भन्ने लडाइँकै प्रतिफल हो यो भनेर।
पाइलट होइन होइन होइन, हरेक चिजमा काहीँ न काहीँ गएर पद त गाँसिन्छ। हेर्नुहोस्, यी पार्टीहरू सब सत्ताका लागि लडिरहेको हुन् भन्छ मान्छे सडक टिप्पणी गर्दा। हो त सत्ताकै लागि त हामीले अस्ति नै भोट मागे बहुमतले भने सत्ताकै लागि त हो नि।
ओके, अब मैले अर्को एउटा अब प्रधानमन्त्रीको एउटा हामी चरित्रमा प्रवेश गरेको हुनाले प्रधानमन्त्रीले पछिल्लो समय यसो हेर्ने हो भने माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर गर्नुभएको छ, अनि गएर प्रचण्डलाई त भइ नै हाल्यो, अनि वामदेव गौतमलाई बिचमा बोलाएर शेरबहादुर देउवालाई पनि गर्नुभयो खासखुस भन्ने पनि आयो। अहिले हुँदाहुँदै रामबहादुर थापा बादलले पनि साथ छोड्ने अवस्था देखेपछि लु तपाईँलाई पनि म प्रधानमन्त्री बनाइदिन्छु भन्ने खालका यो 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 अस्थिरता अथवा यो चाहिँ यसलाई कसरी
यसो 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 सुन्नु न, यो मान्छेको व्यवहारको कुरो हो। मेरो तिनवटा आमा हुनुहुन्थ्यो, अनि सासू त एउटै हुने भइहाल्नुभयो, हजुरआमा मेरो भनौँ न। उहाँले तिनटै बुहारीलाई चाहिँ भिन्दै नरिवल र मिठाई दिनुहुँदो रहेछ, एक्लै बोलाएर, अरूलाई नभन्, दुइटालाई नभन्, बुहारीलाई भनेर। अनि मेरो आमा त दङ्गो पर्ने हुनुभयो, म सासूले सबभन्दा माया गर्ने बुहारी म, त्यस्तै अर्कोलाई नै गर्नुहुँदैछ। अर्कोलाई एक दिन भाँडा माझ्दा लुगा धुन बस्दा पनेर त कुरो निक्लिगयो, अनि उहाँ त नाङ्गो हुनुभयो, यो बुढी फटाएर चाहिँ ढाडिदिरहेछ भनेर। हो यस्तो खेलहरू चाहिँ नि उहाँले खेल्नुहुन्छ भन्ने लाग्दैन। खेल्न भएको हो भने बाहिर आएको चर्चा अनुसार कैयौँ बेला माधवजीले बोलेको सुन्छु, कोही बेला वामदेवजीले बोलेको सुन्छु, कैयौँ बेला प्रचण्डजीले बोलेको सुन्छु। यसरी यसरी गरेको चिज धेरै लामो चल्दैन, लामो चल्दैन र फुस्किन्छ। सायद अहिलेको द्वन्द्व त्यो फुस्किया चिज पनि होला। एक झगडा लाउनु त सजिलो छ नि, हेर्नुहोस्, एउटा के अरे त्यो दुईजना मान्छे मध्ये एकजनालाई बोलाइदिने, यो उसमा पनि छ, नीति कथाहरू पनि छ, एकजनालाई बोलाइदिने अनि कानमा खसखस खसखस गरिदिने, छोडिदिने, केही न केही नहुने, खालि एक आधा मिनट टक टक कुरो गरे, कुरा भने ओठ चलाइदिने, अनि ऊ पनि बेवकुफ रहेछ भन्छ, फर्किन्छ।
केही चाहिँ नभने पनि खास खुस
अनि दुईजना साथी जान्छन् फेरि, अब ए तँलाई के भन्यो त्यसले विरोधले भन्यो, केही पनि भनेन, त्यसले मरिगए पत्याउँदैन, केही त भनेको छ भने अह छैन भन्यो भने तैँले मलाई ढाँटिस् भन्छ, ती झगडा लगाइदिने अनि शासन गर्ने।
अनि शासन गर्ने। त्यसै गरी कानमा एक एकवटा मन्त्र जप दिने।
प्रधानमन्त्रीले त्यसै गरेर अहिले अहिले अहिले
सुन्नु, अब म त्यसो गर्नुभयो भन्दिनँ भने, त्यस्तो यदि गर्नु भएको रहेछ भने अरू नेताहरूले भनेअनुसार
त्यो गर्ने खालको चरित्र हो कि होइन प्रधानमन्त्री? किनभने तपाईँ त प्रधानमन्त्रीसँग सँगै जेल बसेको, अब पार्टीमा चाहिँ लामो समय सङ्गत गरेको हिसाबले चाहिँ त्यस्तो कानेखुसी गर्ने र त्यो फुटाउ र राज गर अथवा आफ्नो प्रतिकूलतामा जे पनि चाहिँ अस्त्र प्रयोग गर्ने।
सुन्नु न, होइन, अब राजनीतिमा जाल झेल चल्छ भन्छन्, राजनीतिमा जाल झेल नभइकन सामदाम दण्डभेद भनेर हाम्रो धार्मिक कुन कुन के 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 चाणक्य नीतिदेखि लिएर कहाँ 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 सामदाम दण्डभेद राजनीतिमा सबै कुरो हुन्छ भन्छन्। त्यो एउटा भन्नु एउटा कुरो हो। तर हामी कम्युनिस्ट पार्टीमा लागेको मान्छेहरूले चाहिँ नि ढाँटेर छलेर झुक्क्याएर 2 दिन 5 दिन 3 महिना लम्ब्याएर एक दिन कुरो खुल्छ। खुलेपछि अब मैले तिनवटा मेरो हजुरआमाले तिनवटा आमालाई गरे जस्तो एक दिन त भलाङ्ग हुन्छ। अब अहिले तपाईँले प्रश्न गरे अनुसार मैले अरू नेताहरूले भनेको सुने अनुसार है पत्र पत्रिका टिभी इन्टरभ्यूमा अब न यी सबैजना चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ अध्यक्ष पनि त्यहीँ आउँदो, प्रधानमन्त्री पनि त्यहीँ भनेको मान्छेले मैले हाम्रो चारैजना पो दिएर छ त पाउने चाहिँ कसले हो त भन्दा हामी त फसेछौँ है बर्बाद भनेर पो एक ठाउँमा जम्मा भयो कि भने। त्यस कारणले कहिले पनि चाहिँ अस्थायी चिज झुटो चिजले चाहिँ नि लम्बे सत्ता लम्बिँदैन।
ओके, अब मानिलिउँ हामी अन्तिम अन्तिममा छौँ। मैले सुरुमै पनि उद्घोष गरेको थिएँ कि थोरै हामी गाँजाको चर्चामा पनि छुनेछौँ भनेर। अब गाँजाको चाहिँ प्रसङ्गलाई अलिकति जोडौँ। जस्तो गाँजालाई चाहिँ यो साई नसा भनिँदो रहेछ, मैले अलिकति बुझ्दाखेरि यो खाने लत बस्यो भने मान्छे चाहिँ एकोहोरिन्छ मात्रै, काम गर्दैन। त्यसैले या त कामै नभएको फुर्सदिला जोगीहरूले खाने हो, या चाहिँ तृप्त भएका सबै कमाएका र आफ्नो जिन्दगीलाई अब ऐस आराममा बिताउने सम्पन्नहरूले खाने हो भनिँदो रहेछ। यस्तो नसाको चाहिँ वकालतमा तपाईँ जस्तो नेता लागेको देख्दा मान्छेहरूलाई चाहिँ अलिकति यो ठिक भएन कि भनेको छन्, उहाँहरूलाई के जवाफ दिनुहुन्छ?
बुझेँ। अब यो तपाईँले गरेको प्रश्न चाहिँ नि अहिले मैले अहिले जतिसम्म यो अवधिमा भोगेँ एकदम न्यून पर्सेन्टको प्रतिनिधित्व गरेर तपाईँले बोल्नु अहिले प्रश्न गर्नुभयो मलाई। किन भन्दा मैले पार्लियामेन्टमा यो आवाज उठाएँ, मेरो पार्टीदेखि लिएर मेरो सरकारले मेरो विरोध गरेन, भलै समर्थन गरेर पास पनि गरेको छैन, तर मेरो विरोध गरेन। एक विपक्षी पार्टी काङ्ग्रेसले सत्तारूढ पार्टीबाट गाँजा खोल्ने कुरो ल्यायो, देश भाँड्ने कुरो ल्यायो, युवा बिगार्ने कुरो ल्यायो भनेर त्यहाँ मलाई ठोकाइ गरेर मेरो त बोल्ती बन्देको ओठ सुकाउनु पर्ने, एकजनाले पनि विरुद्धमा बोल्नु भएन। तराई पार्टी मधेसवादी पार्टीहरूले पनि बोल्नु भएन। यसको मतलब सम्पूर्ण दलहरू यसको पक्षमा छन्। मिडिया तपाईँ जस्तै मिडिया म धेरै ठाउँ उभिन पुगेँ र अरूको पनि हेर्छु, म नपुगे पनि अरूको हेर्छु नि त। मैले चाहिँ नि कति भन्ने 98% 79% सपोर्टमै देखाएको छु। नागरिक समाज मैले कतै त्यस्तो चर्को विरोध पाएको छैन। अनि इलेक्ट्रोनिक मिडिया मात्रै होइन, प्रिन्टेड मिडिया पनि का लेख रचनाहरू हेऱ्यो भने मैले पोजिटिभै पाएको छु। अब बाँकी र तपाईँले भने बिगार्ने भयो भन्ने कुरोको हकमा कुनै पनि चिजमा आधै पर्सेन्ट खराबी नभएको चिज केही पनि हुन्न। चन्द्रमामा दाग छ भने जस्तो, चिनी धेरै खाए तितो हुन्छ भने जस्तो, कुनै पनि चिजमा चाहिँ नि खराबी पछि छ।
तर यसको ठ्याक्कै फाइदा अब छोटो समय भएको भएर तपाईँ,
सुन्न, फाइदा पछि यसको अनेक छ। यसले यो धेरै औषधि उत्पादनमा काम लाग्छ। 200-300 औषधिमा त धेरै नै, 1200-1500 औषधिमा काम लाग्छ। आयुर्वेदिक हाम्रो पौराणिक हिसाबले यो काम लाग्ने कुरा हामीलाई अहिले पनि हामी पढिरहेकै छौँ। पिता पुर्खाले आज 20औँ 50औँ पुस्ताले अनुसन्धान गरेर यो 5वटा वनस्पति मानव जीवनको लागि भनेर ऋग्वेदमै लेखाएको छ, त्यसमा गाँजा पनि छ।
तर
अनि सुन्नु, यसको वैदेशिक रोजगारीमा गएका मान्छेहरू यहाँ फिर्ता आएर उत्पादन गर्न सक्छन् आफ्ना। हामी हिमाल पाखातिर जमिन नभएकै मान्छे हामी छैनौँ, थोरै होला, 4 रोपनी होला, 2 रोपनी होला, खान नपुग्ला भने उनीहरू जम्मा 20,000 रुपियाँ 15,000 कमाउनु, वर्षको 2 लाख कमाउनलाई विदेश गएका छन्। एक रोपनी जग्गाले केही नभए पनि 20 लाख रुपियाँ तपाईँको मिनिमम दिन्छ भने उनीहरू यहाँ फर्किन्छन्। अनि यसको अर्को फाइदा भनेको उद्योग, हाइड्रो पावर यस्तो यस्तो जस्तो 10 जना 20 जनाको हातमा यो पैसा जाने होइन।
त्यो त कृषि पेसै गर्ने हो भने त अरू नगदे बालीहरू छन्, खाद्यान्न बालीहरू पनि त छन् नि, गाँजामा नै किन जानु पर्यो त?
यो लाखौँ किसान होइन, लाखौँ होइन, सुन, लाखौँ पक्नु न, फाइदा भन्नु खोजेँ मैले, सुन्नु न, यसको मूल्य राम्रो छ नि त। नगदे बाली उखु पनि होला, मास पनि होला, तर यसको अनि प्रकृतिले हामीलाई यो स्वतः दिएको छ। ब्याङ्क लोन लिन जान पर्दैन। प्रकृतिलाई छोडिदिउँ 2 लाख फेला पर्ला, अलिकति पानी हालिदिउँ 3 लाख फेला पर्ला, अलिकति मल हालिदिउँ 4 लाख फेला पर्ला, तर सुती सुती पनि नागरिकको हातमा पैसा पुग्छ।
तपाईँ कतिको सम्भावना देख्नु भएको छ त नेपालमा गाँजा वैध हुने चाहिँ?
सो अनि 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 विदेशी यत्र अमेरिकादेखि मानव अधिकार स्वास्थ्यको विषयमा लिड गर्ने अमेरिका, युरोप, जर्मनी, क्यानाडाले चाहिँ डलर कमाउने, अनि मेरो देशका चाहिँ किसानहरू चाहिँ जेल जान पर्ने भएन। त्यस कारणले अहिले आएर यो बिन्दुमा तपाईँ र म बहस गर्दा संयुक्त राष्ट्रसङ्घले पनि यसलाई स्वीकृति दियो। हिजो अस्ति मैले बहस गर्दा स्वीकृति दिएको थिएन, सायद नेपाल सरकार अलिअलि डराएको थियो। अब यो स्वीकृति भइसकेपछि त नेपाल सरकारले पनि यसलाई पक्षमा मतदान गर्यो, गाँजा औषधिजन्य पदार्थ भनेर। भने सरकारै यसको पक्षमा मतदान गरेपछि मलाई विश्वास छ आउँदो सदनमा यसको बिल आउँछ, तपाईँ हामीले चालेको अभियान सफल हुन्छ।
यो मैले एउटा टिप्पणी चाहिँ जस्तो जानकारहरूले मैले अलिकति कुरा
एउटा छुट्याएँ मैले, यो अनुगमन नियन्त्रण र सरकारको निगरानीमा गर्ने हो। तपाईँले भने जस्तो ठेलामा आलु प्याज किन्नुहोस् भने जस्तो बेच्ने होइन, रक्सी र चुरोट जस्तो गरी पनि बेच्ने होइन।
त्यो त ठेकेदारहरूले पाउँछन्, केही सीमित मान्छे चाहिँ किसानबाट चाहिँ लाभान्वित हुन्छन्।
रक्सी होइन, यसलाई सहकारी बनाउन सकिन्छ, आयल निगम जस्तो विभिन्न ब्रान्च बनाउन सकिन्छ, अस्ति नैको त्यो के अरे टिसिएनका जस्ता ब्रान्चहरू बनाउन सकिन्छ। सरकारले यसको लागि भिन्दै एउटा निगम बनाएर चाहिँ विभिन्न कार्यालय खोल्न सक्छ। त्यस कारण
एउटा टिप्पणी के सुनेको थिएँ भने इनकेस नेपालमा चाहिँ गाँजा प्रतिबन्धित अवस्थाबाट फुकुवा भएछ भने पनि, यदि नेपालमा प्रयोगकर्ताहरूलाई नेपाली प्रयोगकर्ताहरू भएछन् भने पनि बेलुका चाहिँ खाएर सुतुन्, बिहानै चाहिँ नखाउन्, किनभने यसको लत नै यस्तो हुन्छ अरे कि त्यसले कामै नगर्ने, हाम्रो उत्पादकत्व घट्छ झन्।
पहिला कुरो मेरो खण्ड रक्सी र चुरोट अहिले फुटपाथदेखि जहाँसँग छ सबै खाएर हिँडेको छैनन्। झन् यसमा त हामी नियन्त्रण 35 देखि 45% मानव जीवनलाई क्षति गर्छ रक्सी र चुरोटले। हामी त्यतापट्टि चाहिँ वास्तै गरिरहेको छैनौँ। यो 2% जम्मा क्षति गर्ने चिज जसले एकाग्रता ल्याउँछ, गाँजा खाएर मान्छे मार्यो, गाँजा खाएर मान्छे कुट्यो, गाँजा खाएर मान्छे मर्यो, यो कहीँ हामीले सुनेको छैनौँ।
उत्पादकत्व घट्ने भयो नि त, त्यही एकाग्रताले गर्दाखेरि उत्पादकत्व घट्ने भयो।
त्यो फेरि खान दिनको लागि हामीले अहिले बहस गरिरहेकै होइन। यो मल्टिनेसनल कम्पनीलाई बेचेर नेपाली किसानको आम्दानी वृद्धि गर्ने, यसले कपडा बन्छ, यसले खाद्य वस्तुहरू केक, कफी, चक्लेटदेखि लिएर दुनियाँ बन्छ, यस्ता अनेकौँ चिजहरू छन्। यसमा 2 घन्टा लाग्छ।
ओके,
त्यसले गर्दाखेरि यसमा त मेरो हार्दिक अनुरोध के छ भन्दा राजमार्गमा बस चल्दाखेरि पल्टिन्छ, अनि पल्ट्यो भनेर बसै रोकिदिने, प्लेन एक्सिडेन्ट हुन्छ, क्र्यास हुन्छ, प्लेनै बन्द गरिदिने, किन क्र्यास हुन्छ नि त। त्यस्तै गरी यो आयो भने काहीँ न काहीँबाट चुहिएर चाहिँ नि युवाहरूले खान्छन् भनेर यत्रो यो चिजलाई हामीले रोक्नुहुन्न।
ल ओके मान्यज्यू, हाम्रो निर्धारित समय सकिएको छ। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा नेता बिरोध खतिवडासँग समसामयिक राजनीतिक सन्दर्भ र पछिल्लो समय यो गाँजाको बहसलाई पनि हामीले अलिकति जोड्यौँ। पावर न्युजको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी बिदा चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
हस् मान्यज्यू।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।